दार्जिलिङ के भइरहेको छ, कस्तो अवस्था थियो पहिला र अहिलेको धेरै फरक छ। राजनीतिले त दार्जिलिङ मात्र होइन, हाम्रो जनजीवन, हाम्रो चियाबारी सबै बिग्रियो। हाम्रो नेताहरूले गठन गर्छ दार्जिलिङमा, म यो नरिसाउनुहोस् है, गठन गर्छ, तर हामीलाई नै बिक्री गर्दैछ। हाम्रो आत्मा, हाम्रो मान्छे, हाम्रो जमिन बिक्री गर्दै गर्दै ल्याउँदैछ। एउटाले सिलगढी बेच्यो, एउटा सुकुनासम्म बेच्यो, अब अहिलेकोले घरेटी बेच्दैछ। अन्त यसलाई चाहिँ कसरी बचाउनु पर्ने त्यो समस्या पो छ त। अहिले हाम्रो नानीहरू पढेर हेर्नु त पलायन भइसक्यो, यहाँ काम पाउँदैन। झन्डा बोकेर हिँड्नेलाई काम पाउँछ, अहिले त्यही पनि घोटाला भइरहेछ। बङ्गालमा पार्टीभन्दा जाति ठुलो छ, हाम्रो दार्जिलिङमा जातिभन्दा पार्टी ठुलो छ। म त पार्टीमा आउँदिनँ भनेको कसम, म जेएनएलएफमा थिएँ, जेएनएलएफको कठोर हो, सर पनि हुनुहुन्छ, म पनि हो, डिके सर। म पार्टी गर्दिनँ भनेको, म बन्दना आएर गरेर म त्यता गएकै हो। अब त्यो पार्टी झन्डा छैन भनेर एउटा कमानको विषयमा कसम भन्छु, सत्य कुरो भनेको। अन्त त्यहाँ जान्छु, त्यहाँ गएँ, पार्टी होइन भनेको, तर ऊ पनि पार्टी जस्तै भयो। मैले 12 खेप भने योपालि भोटमा नउठ्नुहोस्, तपाईँ चाहिँ सबै डराइरहेछ, भोटमा उठ्यो भने तपाईँ नि लुडो खेले जस्तै हुन्छ भनेर भनिदिएको मैले। ठिक पार्टीमा उठ्यो लुडो खेले जस्तै हुन्छ नानीहरू। पहिला एक नम्बरबाट जाँदै लिस्टमा जाँदै जाँदै जान्छ, 99 पुऱ्यो, सर्पको टाउकोमा पुऱ्यो, जिरो। अब जिरोमै भयो त अहिले। साँच्ची कुरो भनेको, नउठ्नुहोस् तपाईँ गन्ती हुँदैन। त्यो तपाईँ स्ट्यान्ड थियो, राम्रो थियो, मैले राम्रो भनेँ, उठ्ने नै भयो। ऊ गाडी किन्नु लाग्यो कि जमिन किन्नु लाग्यो, ऊ उठिरह्यो। तपाईँलाई पत्याउँदैन त्यहाँदेखि भनेको अहिले सकियो त। अन्त हामी पनि अन्त सर आउनुभयो हाम्रोमा होइन, आउनुहोस् मिलेर गरौँ, तपाईँ चियाबारीको लागि मरिमेट्नुहुन्छ, राम्रो छ होइन, सत्य कुरो बोलेको, उहाँ साक्षी हुनुहुन्छ। म पार्टीमा गर्दिनँ भनेको होइन नि त, एउटा दार्जिलिङलाई अर्कै ल्याउन त, बिग्रिएर गयो भन्दाखेरि सरले नै भनेर चाहिँ म यहाँ त आएको। हाम्रो नि भोलि भोट छ भने नि राति एक पिकअप पानी खाएर ल्याइदिउँछ काली बिक्री भए त हाल्छ, टोटल अब होइन, आज एक रातमै बिक्री हुन्छ। अब पानी कागज पनि अब पानी कागज लिनु जाँदाखेरि हेर्नुहोस् है, हँसाउनु पर्छ, निन्द्रा आएर कतिलाई होइन। पानी कागज बाँडे अरे भने रातिका 9-10 बजी भोट भोलि छ भने सट्टकै जान्छ लिनु जाँदा चाहिँ। त्यो पानी कागज लिएर आउँदा चाहिँ किन अम्लिसो घारी घारी आउँछ, नडराउनु नि हो। जाँदा चाहिँ सिधा एकदम ठाप्ने जान्छ, पानी कागज बोकेर चाहिँ अम्लिसो घारी घारी नडराइ जानु नि हो। एउटा कालो पानी कागज बिक्री हुने सबै मान्छे बिगार्नेहरू छ हाम्रो जनता। के चाहिँ भन्नु, हेर्नुहोस् जनता, तिमीहरू सचेत हो न। सरकार बनाउने पनि तिमीहरू हो, नेता बनाउने पनि तिमीहरू, एमएलए बनाउने पनि तिमीहरू हो। राम्रो नेतालाई साथ देऊ न। अब मैले सिधै भनिदिएको, चाहे सर रिसाओस् कि हाम्रो सङ्गठन रिसाओस् कि पार्टी रिसाओस् कि, अब दार्जिलिङमा चाहिँ अन्तिम इन्डियन गोर्खा जनशक्ति हो अब लास्ट दार्जिलिङलाई सुधारे पनि नसुधारे पनि।